के हो नि त, बब्बाल देखिरहेको छ है छेउछेउमा R15 बिचमा NS है सिङ सिङ छ भने।
के
लाइफ ज्याकेट लगाइसकेको छ, अब छिर्नुपर्ने हुन्छ मस्त लगाएर। केटाहरू ड्र्याग रेस मात्रै खेल्छ यार। यस्तो यस्तो छ केटाहरू, धुलो मुलो भएर चाहिँ बाइक चाहिँ अघिसम्म टल्ला ठुलो थियो है, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै ध्वस्त भइसक्यो। उड्न आँट्यौँ है हामी, अब प्यारासुट खोल्न आँट्यौँ। So hello guys, welcome to my another vlog. Hope you guys are fine है। हामी पनि सब ठिकै छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज हाम्रो जोएल ब्रोको बर्थडे है त। ल ह्याप्पी बर्थडे हाम्रो जोएल ब्रोलाई चाहिँ। अनि त्यहीँ केटाहरूले आज बोलाएको छ। अब के के हुन्छ प्लान चाहिँ मजाले थाहा छैन मलाई चाहिँ, अब हेर्दै जाउँ अगाडि के के हुन्छ है। सुरुमा चाहिँ हामी त्यही हो जोएल ब्रोको पसलमा जान्छौँ, अनि त्यहाँ भेला हुने भनेको छ केटाहरू। अब त्यहाँबाट कता हुन्छ हाम्रो टुर हेर्नुपर्छ है त। सही हो। के भन्छ मैपी मन्दिर छ यहाँ चाहिँ। यहाँ चाहिँ एक राउन्ड घुम्नै पर्छ, वान वे हो यो चाहिँ। अब त आइपुग्न लाग्यो जोएल ब्रोको पसल त। केटाहरूले चाहिँ आज मार्छन् होला यार, लास्टै ढिलो भइसक्यो, फोन आएको आइसक्यो। अब यो पारीबाट जाने त हो हामी। टक्क ओ स्वयम्भू देख्न सक्नुहुन्छ है तपाईँले चाहिँ टक्क त्यहाँ। यहीँ हो जेन सरको बाइक त यहीँ छ। केटाहरू चाहिँ कहाँ छन् त अब? सो केटाहरू चाहिँ कहाँ छ अब? बाइक त यहीँ छ त। बाइक त पुरै टल्का छ त जेन सरले त। जेन सर वेट, ढिलो भयो यार, सरी सर, हल्का। जेन सर है हाम्रो टक्क ढिलो भइदिरहेको भने सर अब।
खै त जसले
अहिले टाइम लाग्यो केटाहरू ढिलो
निदाएको थियो अरे क्या त? म यो हाम्रो अहिलेदेखि हो।
बर्थडे बोयको एन्ट्री भइसकेको छ यहाँ टक्क लाएर मस्त। Happy birthday Joel bro.
के छ केटाहरू पनि लास्ट टाढो आयो नि त यार।
Birthday boy, birthday boy.
Thank you है।
जानु पाएन तिमी, के छ त अनुभव?
अब घर गएर सुत्ने आराम। होइन, काम भएर हो, बहिनीलाई लिन जानु पऱ्यो, घरबाट दिएको काम त गर्नु पऱ्यो।
हो, उसको आज काम भएर चाहिँ अलिकति मिलेन।
भरे तपाईँहरू चोबारतिर आइपुगेपछि मलाई कल गर्नु।
सो गाइज त्यही हो, अहिले चाहिँ के प्लान छ भने चाहिँ हाम्रो होइन, हो के गर्छ भाइ बेला त्यो आजको चाहिँ प्लान के छ भन्दा चाहिँ आज चाहिँ राइड एकदम दामी राइड हुने भयो होइन, सिस्नेरी राइड है गाइज आज चाहिँ एकदम। अब 81 केटाहरूले सिस्नेरी जाऊँ भन्न थाल्यो, कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ यार। अब योपालि त राइडै राइड मात्रै भइरहेछ यार हाम्रो त प्रायः। त्यही हो। त्यो अब निसु भाइ चाहिँ लाग्दैछ आजको लागि, यात्रा यहीँसम्म थियो। भाइ चाहिँ घर जाँदैछ, उसको चाहिँ काम छ होइन।
छोडिदिनु नि दाइ,
अनि हामी चाहिँ अब चारजना जाँदैछौँ। हाँ के
उसलाई क्या गाउँतिर छोडिदिनु दाइ, मलाई चोबार कटेपछि आउँछ क्या।
ल गाइज हामी चाहिँ चारजना छौँ, निसु भाइ चाहिँ घर गोइङ सिउ। ल
ल दाइ,
कहाँ छ पेट्रोल पम्प?
यही हो पेट्रोल पम्प हो।
पारी
उ त्यो अगाडि एकछिन रुक, यो यसरी यताबाट यसरी जाऊ ल।
राइटबाट? ल ल ल ल एक लट चाहिँ अब पेट्रोल हल्का हाल्नुपर्ने हुन्छ होइन। पेट्रोल पम्प चाहिँ यहाँ अगाडि रहेछ। ओइ ओइ ओहो यता त डेन्जर रहेछ नि त। ए टेरिका ए टेरी उहाँ उहाँ Petrol pump. ल सो गाइज हल्का पेट्रोल सेट्रोल हालिसकेको छौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। Let's go let's go. लाइनै। सो गाइज अब हामी चाहिँ यो अन्डरग्राउन्ड छिर्दै कस्तो छ यहाँ? ओए ओए तेरे यार मजा आइदिरहेको यार त। Joel bro, Joel bro, speed limit हुन्छ यहाँ? अगाडि चाहिँ ट्राफिकहरू हुन्छ, त्यही भएर बिस्तारै कुदाउनु पर्ने हुन्छ हामीले चाहिँ मस्त लाएर। स्पिड चेकिङ है साथीहरू, धन्न हामीले यस्तो कुदाएको थिएन यार। हामी यस्तो लाइनै क्या टक्क दामी देखिरहेको छ। अलि अगाडि आउनु न बिचमा। यो नि त बब्बाल देखिरहेको छ है, छेउछेउमा R15 बिचमा NS। है हामी पनि हानौँ। उयो ड्राग रेस भइदियो यार एकैचोटि। दामी दामी। हेट अगाडि पनि ट्राफिक छ यार। साथी अब चाहिँ चोबार आइपुग्ने आँटिसक्यो है। चोबार चोबार। ए केटाहरू त ड्राग रेस मात्रै खेल्छ यार। त्यही दामी छ यार। हेट कर्नरिङमा मैले फेरि गाडी साडी भयो भने चाहिँ झ्याउ हुन्छ क्या। सेट झन् यस्तो मजाले त्यहाँको दामी कुदाउँ भनेको त यार। हेर्नुपर्छ हेर्नुपर्छ, जानु हुँदैन है। हेरेर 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 जान्छौँ जान्छौँ जान्छौँ। यो नो नो गाइजहरू है, म टिप्सहरू दिँदैछु आज। हामीले चाहिँ ओभरटेक हान्नु हुँदैन है त टर्निङमा। गाडी आइरहेछ, उता पनि बाइक छ एउटा। त्यही अब चाहिँ जाने हो क्या। त्यही टपिहाल्यो नि। कस्तो रन्का होला त म्यासले। होइन त त्यो 300 सिसी हो, हाम्रो 155 बिचरा, अनि के गर्नु त। हजुर
जानु पऱ्यो किटे है।
हजुर
उडेर आउने चरा सुन्ने किटी सकिन्छ है बाबा है, बिस्तारै जाऊ 5 5
ए हो देऊ देऊ भाइ छ भने 5-10।
एक बाबा है।
ल बुवा राम्रोसँग बस्नुहोस्। सो हल्का सर्ट ब्रेक लिउँ भन्दैछ केटाहरूले चाहिँ, अब हल्का एकछिन ब्रेक। पक पक पक। ए यहाँ बस्ने ठाउँै रहेछ त यार। रक्सी सक्सी चाहिँ खानु भएन?
आउनुहोस्।
एक भाइ
चिया चिया खानु होला, चिया मात्रै।
खान्न मासु बाबा है।
रक्सी सक्सी चाहिँ खानु भएन?
अब जलाइसक्यो हेर है, भरे
त्यो हाम्रो चाहिँ अब सानो ब्रेक सकिसकेको छ, अब फेरि निस्किनु पर्ने हुन्छ टक्क। गाइजहरू रेडी भइसक्यो होइन, भाइ त्यही हो गाइज। अब फेरि बाइकमा भेट्नुपर्छ।
ऊ त्यहाँ घोडा जस्तो देखिरहेको छ दाइ, गाईहरू।
भन्नुभयो
दाँतमा अड्किरहेको छ।
गाएर आउनु है भगवान् मेरो भाइ है, म फेरिमा जान्छु भाइ है, बिस्तारै जानु है।
हस् हस्, बिस्तारै हिँड्नु है भन्ने हुन्छ। यो चेन खुल्लै छ त हौ। अब फेरि निस्किसकेको छौँ हामी चाहिँ टक्क है केटाहरू। यस यो आज रमाइलो गर्नुपर्छ गएर, लङ राइडै लङ राइड। हामी चाहिँ आज त्यही हो दक्षिणकाली हुँदै त्यही बाटो जान्छौँ होइन, सिस्नेरी जाँदा चाहिँ त्यही हो। बाटो चाहिँ कस्तो छ अगाडि अब बिस्तारै हेर्नुपर्ने हुन्छ।
दामी देखिरहेको छ डाँडा चाहिँ। कोही छ, कोही छ, कोही छैन। तर यहाँ ओभरटेक गर्नु हुँदैन साथी अहिले चाहिँ। एट यस्तोमा चाहिँ ओभरटेक गर्नु हुँदैन, टक्क बाटो हेर्ने, आएको छ कि छैन हेर्ने पहिला। छैन, ए छ छ, छैन भने टक्क गइहाल्ने। अब एट यसरी हो नि त। हल्का टिप्स एन्ड ट्रिक दिइरहेको छु है मैले चाहिँ आज होइन, बाटोमा कसरी कुदाउनु पर्छ भनेर हल्का टिप्स। ओए बाटो त माया कसम के एडभेन्चर छ त भाइ होइन, यस्तो स्नेकवाला उरे, स्नेकवाला उरे, मजा छ यार। ए अलिकति रन काम है हो, यत्तिकोमा है गुड पोजिसन। तर गाह्रो भइरहेको होला कुहिर भाइलाई चाहिँ। कुहिर भाइले तर आज जस हेल्प गरिरहेको छ यहाँ भिडियो छिटो बनाउन चाहिँ। स्पेसल thanks to हाम्रो कुहिर भाइ आज। त्यही यो आज ब्याट्री चाहिँ कति टिक्छ भन्ने भइरहेको छ यार, मलाई त्यसै शङ्का लागिरहेको छ गाइज। एउटा मात्रै ब्याट्री छ फेरि। बाई बाई अरे ए तल पनि भ्यू हेर्न सक्नुहुन्छ यार, बब्बाल देखिरहेको छ यार कसम। अहिले चाहिँ देखियो है हेभन, हेभन डाँडा जङ्गल चाहिँ हेर्न ओए झन्डा, नेपालको झन्डा रहेछ नि त माथि त। ओए लामा दाइले त के उडाइदियो त छाबाट से भनेर सट्टा आइदिरहेको छ नि त। झन्डा हेर्दै थिएँ कि हामी साँच्ची, नेपालको झन्डा। उड्न आँट्यौँ है हामी, अब प्यारासुट खोल्न आँट्यौँ। लामा दाइले क्या कुदाइरहेको छ हेर। दक्षिणकाली 5 किलोमिटर भाइ आउँदैन सर, कर्नर है हामी। यहाँ हाम्रो जोएल ब्रो कर्नर हेर्न सक्नुहुन्छ अगाडि। ए सो गाइज यो चाहिँ फार्पिङ होइन, यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ यता दक्षिणकालीको बाटो चाहिँ। बाटो अफरोड आइसकेको छ अब, धुलो मुलो अब सुरु भयो फेरि यार अब यहाँबाट। ल साथी हो, यहाँ चाहिँ अवस्था यस्तो छ केटाहरू, धुलो मुलो भएर चाहिँ कस्तो डेन्जर धुलो छ क्या, हेर्नु न पुरै धुलो छ। यस्तो अवस्था छ। अनि यहाँ चाहिँ धुलो चाहिँ डेन्जर छ क्या, यहाँ चाहिँ झन्डा देख्दैन रहेछ। यस्तो अवस्था छ गाइजहरू, बाटो लास्टै खतम रहेछ यता त। कुर भाइ खोइ हेरौँ, ठिक छ तिम्रो यहाँ देख्दैन क्या तर त्यो गाई त अब एकछिन चिसो चिसो ब्रेक हल्का अफरोडले ल्याङ। ऊ गोप्रोको चाहिँ चार्ज सकिसकेको छ गाइज होइन, यसो चार्ज चाहिँ हान्नुपर्ने हुन्थ्यो यार एकछिन भए पनि। यो ट्रकले अघि हामीले ल्याङ गरेको धुलो पुरै डेन्जर भएको छ क्या भएन, यस्तो धुलोमा थियौँ अघि हामी।
कति टाइम लाग्छ होला? सब यस्तै हो बाटो अब?
होइन, बन्दैछ।
राम्रो छैन त, कता कता त्यो बाटो निर्माण हुँदैछ कि
आयो धुलो उड्ने रहेछ। कति हो?
धुलो मुलो अब त यस्तै त होला नि बाटो त है।
यस्तै होला।
एकछिन हल्का इनर्जी ड्रिङ्क।
यो त डेन्जरै रहेछ भने यार।
गाइजहरूलाई चाहिँ लिची मनपर्छ एकदमै, फेभरेट जुस कुबेर भाइको है।
अब ए हो, ल ठिक छ गाइस,
पावर।
सही हो।
खुसीको खबर है यो।
10 मिनटतिर पछि अब राम्रो बाटो आउँछ अरे।
10 मिनटपछि? अब 10 मिनटसम्म चाहिँ अब कसरी हिँड्नु भन्ने कुरा हो।
प्रमोट एसएमजी खुसीको खबर है केटा हो।
कति भयो त अब चाहिँ?
10 मिनटसम्म अब फेरि यस्तै अपलोड हुन्छ है गाइज। ओइ छिर्छ नि यहाँ। ए पुरी भाइ चाहिँ पुरै नुहाइधुवाइ गर्न थालिसक्यो यार। अहिले धुलोले झन् लाग्छ हौ भाइ त बौला पो रहेछ त। अहिले धुलोले फेरि अब पुरै हो झन्,
झन् धुलो टाँसिन्छ।
अब धुलो पुरै टाल्यो।
एकछिनमा सुकिहाल्छ नि त यो त।
त्यही डेन्जर छ यार यो चाहिँ लुक्स
पछाडि हेर्नु न, टेल पर।
सिङ सिङ छ भने। एकछिन यहाँमा बाइक चाहिँ हेर म दामी छ त यार मोडिफाई त। वेट डट बाइक जस्तो देखिन्छ त। उयो साइलेन्सर पनि के भयङ्कर छ, त्यही बवाल छ यार यो चाहिँ। सिङ सिङ छ यार पुरै।
उठाइदिउँ क्या?
आम्मामा।
ओए कस्तो गाह्रो ठाउँमा।
फोन जान्थ्यो तपाईँ?
ओए ठगिन्न, बाटो बन्द।
ए रोक्यो रे।
यत्रो बाँकी छ यार।
हँ? एकछिन बस्नै पर्ने भयो अब। त्यो गाह्रो। यो गोप्रो चाहिँ अफ भइसकेको छ पुरै, धुलोले त फाँक भइसक्यो हेर न यो धुलोले ल्याङ भइसक्यो जिन्दगीमा। त्यही हो। ओ गाह्रो रहेछ त फेरि है।
झर्नुपर्छ।
पर्दैन पर्दैन बस।
फाइनली हामी निस्किसक्यो। ओ ओ ओ ओ ओ।
यस्तो टायर चिप्लेर यार। बिजोग छ त यार यहाँ त, बिजोग जिन्दगी। यस्तो जाने गाह्रो यार।
हिजो जस्तो गरेर
ओहो धुलो उड्यो यार।
कसलाई नि कालो भन्दै नि, यो त रातो छ त। दाजुभाइसँगै हिँड्दै
ओइ बस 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 न, बस्यो नि त यार। मजाको छ यार।
भुन्टु होइन नि त।
ओइ यसले चाट्नु थाल्यो, धुलो सुलो सब चाटिदिइसक्यो है।
बिस्कुट
हल्का किनमेल भइरहेको छ साथी हो, मस्त। यो पनि पर्खेर बसिरहेको छ बिस्कुट। बिस्कुट आज यसले खाने भयो। बिस्कुट हो, बाई बाई। ओइ यसले त मैले हातबाटै एट्याक गर्छ कि क्या, कस्तो हो ल्याउँ त। एकछिन बस, एकछिन बस, भुइँमा राखिदियो बरु सबै। अरू पार्टनरहरू छैन यसको?
यतिकै छोडिदिने। पार्टनरहरू अहिले राउन्डमा गयो।
अहिले यहाँनिर लफडा पर्न सक्छ, बरु यसलाई हालिहाल।
यो
काका के हो रियाक्सन आइरहेको पिरो
पिरो तर मिठो यार।
मिठो त दामी दामी दामी।
गाइज हाम्रो चाहिँ खजाना अझै बाँकी छ है, मस्त भर्खर टन्न खाजा नि खायो। अब यो पर गएर, यो चाहिँ पर गएर हान्नुपर्ने हुन्छ मस्त लाएर। त्यही हो गाइज। यता लेफ्टबाट, यहाँ अब लेफ्टबाट जानुपर्छ। ल त्यही हो गाइज, अब यहाँ हल्का यसो रेस्ट गरियो है। गोप्रो पनि एकछिन चार्ज गरेको थिएँ, अब यो सामान चाहिँ पुग्छ कि भनेको, अब के हुन्छ हेरौँ है। सो यहाँबाट माथि गयो भने चाहिँ हेटौडातिर जान्छ, अब हामी चाहिँ यहाँ लेफ्टबाट जानुपर्छ। गोप्रो चाहिँ कति पाँच मिनट जति चार्ज गऱ्यो होला यार। अब कहाँसम्म पुग्छ त्यहीँसम्म खिचौँ, त्यसपछि अब त्यस्तै हो। ओ पुलसुल छ है माथि चाहिँ, ल हिँड्ने बाटो पनि छ। यो चाहिँ गाडी साडी बाइक जाने बाटो हो। यो चाहिँ मस्त दामी देखिरहेको छ। सेट सही हो। ओ ढोका सुढोका खुल्लै छ त हौ। ए बाटो चाहिँ यस्तै छ अब खल्टाङ खुल्टुङ है पुरै। केटाहरूको बाइक चाहिँ अघिसम्म टलाक टुलुक थियो है, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै ध्वस्त भइसक्यो। त्यही माथि केटाहरूले डिजेल वास गरेको रहेछ के, डिजेल वास गरेपछि झन् धुलो पुरै टालिन्छ के, टल्किन पनि टल्किन्छ, धुलो पनि डेन्जर टालिन्छ फेरि। त्यही हो समस्या। ओहो टोलीहरू पुरै फर्किसक्यो कोही कोही, हामी भर्खर जाँदैछौँ। ए ए भुन्टु जस्तो रहेछ यार यो त। ऊ सबजना फर्किसक्यो यार। आम्मा।
सबजना फर्किसक्यो, हामी चाहिँ गइरहेको।
अँ त्यही भन्दै थिएँ म पनि। ए सिधै हो। त्यही डाँडा चाहिँ डेन्जर छ यार यतातिर, डाँडा काँडाको बिचमा। जाउँ। अँ उहीँ अगाडि अब त आइसक्यो, उहीँ ढुङ्गा छैन यो, हो त्यही त हो नि। ल अब चाहिँ फाइनल्ली आइसकेको छ हाम्रो डेस्टिनेसन। या अहिले त चेन्ज भइसक्यो क्या पुरै यार। फाइनली सिस्नेरी। रमाइलो भयो टुर चाहिँ, अब अझै रमाइलो गर्नु बाँकी छ।
ल जेन दाई, दुई शब्द।
धुलोले खा केटा हो।
चढ्नुपर्ने हुन्छ साथी हो। ल जाऊ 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 न केटाहरू, यहाँ एडभेन्चरको लागि रेडी। म यहाँ चढ्नु सकेन हौ भाइ, भाइले ठेलो ठेलो न, ठेल्नुपर्छ। जाऊ
हेलमेटहरूले झ्याउ बनाउँछ क्या हामीलाई है।
हेलमेट गयो गयो गयो। ल
अब चाहिँ सब पास हानिदिउँ पहिला।
पास चाहिँ हान्नु म सामान चाहिँ यार।
राख ल भाइ हेलमेट चाहिँ।
ए बन्जा धरो। ए भ्लगमा कन्टेन्ट यस्तै छ आजको है,
लग है कन्टेन्ट है। किन ब्यागमा राखिदिनु पर्ने है।
यस्तो सङ्घर्ष छ हाम्रो है आज।
सङ्घर्षै सङ्घर्ष क्या होइन, उहाँ आउँदादेखि यहाँसम्म सङ्घर्ष क्या।
ढुङ्गा एकदम गाह्रो त्यही बाटो उस्तै पाउनुलाई यहाँभित्र छ ल। गिटार मेन चाहिँ
गिटार
सजिलो छैन, गाह्रै छैन।
म धकाइसक्यो भाइ।
ओए
ए
भ्लगमा गिटार चाहिँ लगिहाल। धुलो मुलो छ केटाहरू सब बिचै।
पहिला म जान्छु ल।
Joel bro Joel bro Joel bro.
अनि मैले हातले टाल्न सक्ने भयो नि त होइन।
ए मुत। ए सर बिस्तारै बिस्तारै ल चल्दै त यार। ल ल ल ल सही हो। ए फाइनल्ली
यस म्यान, सक्सेसफुल है, मिसन सक्सेसफुल।
लु लु ल केटाहरू यिनीहरू एउटा मिसन पार भइसकेको छ, अब अर्को मिसन कस्तो छ हेर्नुपर्छ अगाडि।
पानी छुनु न भाइ।
ओहो पानी त यार डेन्जर चिसो छ त यार। यस्तोमा अब कसरी स्विमिङ हान्ने त यार, चिसो छ त पानी त एकदमै गाह्रो गाह्रो। सङ्घर्ष।
यो अहिले चाहिँ मेरो ब्याट्री सकिसकेको छ फोनबाट चाहिँ। अहिले चाहिँ हाम्रो साथीकोबाट गरिरहेको छु। त्यही हो, अहिले चाहिँ अलिकति माथि आएको थियौँ हामी। अब फेरि स्विमिङ खेल्न चाहिँ तलै जान्छौँ हामी चाहिँ। टक्क यता तल चाहिँ अलिकति ठुलो छ, अब त्यहाँ चाहिँ गएर भेट्नुपर्ने हुन्छ टक्क लगाएर। लगाए यहाँ चाहिँ फिसिङ पनि हुन्छ है त, मस्त लगाएर। त्यही दामी छ यहाँ पुरै हरियो। ऊ केटाहरूले पुरै लाइफ ज्याकेट बोकेर आइसकेको छ। सो गाइज अब फाइनल्ली यहाँ लाइफ ज्याकेट लगाइसकेको छ, अब छिर्नुपर्ने हुन्छ मस्त लगाएर। राइट, ल ल ल ल, यहाँ जेन्ट्सहरू छिरिसक्नु भयो। Let's go.
गाइजहरू थपिँदैछ है। किन कस्तो लाग्यो यहाँ? तातो छ
एकदम। यो आइसमा खेलेर जस्तो भइरहेको छ अहिले चाहिँ। केटाहरूको पनि ल्याउनु।
पाला आउँदैछ त। बर्थडे बोयले सोध्नुपर्छ दाइ।
बर्थडे करेन्ट जस्तो हुन्छ।
ल दाइ कस्तो लाग्यो तपाईँलाई भनिदिनु त।
म त स्विमिङ खेलेर पनि होइन उ भइरहेछ भने ल मेरो त सब यो
ए ल ज्यान दाइ भन्नु तपाईँको।
करेन्ट लागेको जस्तो भइरहेको छ।
त्यतिखेर लुगा लाउनु जस्तो भइसक्यो।
नङ्गा नङ्गा मस्त हनाइमा स्विमिङ गाना पनि गइरहेको छ मस्त।
फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खिबस्छु।